मैले अनुभव गरे अनुसार हरेक फ्यामिलीमा, हरेक संस्थामा, हरेक व्यावसायिक प्रतिष्ठानमा एकजना यस्ता व्यक्ति रहन्छन् जो हरेक कुरोमा नो बोल्ने, मिस्टर नो नो भन्ने हुन्छ त्यसलाई। हरेक कुरोमा हुनै सक्दैन, सम्भव नै छैन, यसो गर्नै मिल्दैन, त्यो हरेक संस्थामा मिस्टर नो हुन्छ। त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ?
हेर्नुहोस्, मिस्टर नोलाई म के भन्छु भने समाजले क्रिटिसिजमलाई बहुत भ्याल्यु गर्छ। हामी पाँचजना बसिरहेछौँ भने उहाँले क्रिटिसाइज गर्नु भएको छ भने we give value to him. धेरै भ्याल्यु दिनु भएन, तर इग्नोर पनि गर्नु भएन, उसलाई इग्नोरेन्ट फिल गराउनु भएन। उसको पनि कुनै नस हुन्छ, कुनै चिज which makes him comfortable, which makes him appreciable. उसले कुनै चिज बोलिरहेको छ भने तपाईँले उसलाई उसको कुरा सुनेन भने he can overreact. हामीले भन्छौँ कि if you are in the mass र त्यो मासमा कुनै कुरा उठिरहेको छ भने, क्वेसन उठिरहेछ र you know he is a hostile person भनेपछि उसको कुरा सुन्नुहोस्, उसलाई उसको कुरा रिपिट गर्नुहोस् अनि त्यसपछि भन्नुहोस्, यस, हामी यसमा कुरा गर्छौँ भने त्यो एक म्यानेज हुन्छ। अब डिपेन्ड गर्छ कि त्यो मान्छे कसरी जान्छ।
अच्छा, एउटा कुरो अब मलाई मजा आइरहेछ, इन्ट्रेस्टिङ। नेपालको कन्टेक्स्टमा, अरू विश्वको कन्टेक्स्टमा कुनै बेला बसौँ, नेपालको कन्टेक्स्टमा राम्रो नेतृत्व दिने मान्छे या गुड लिडर भनौँ मा के के गुण हुनुपर्छ?
यो त कुनै पनि कन्टेक्स्टमा एउटा गुण भनेको उसको इन्टिग्रिटी भनेको उसले आफैमा ऊ स्वच्छ हुनु पर्यो। उसले त्यो विश्वास राख्न सक्नु पर्यो, म धेरै स्वच्छ नहुन पनि सक्छु, no one is God here, but then the friends who stand with me believe on me. So त्यो उसले गर्न सक्नु पर्यो र कम्युनिकेट गर्न सक्नु पर्यो भन्नु म त्यही त्यो तिनवटा चिज भन्छु।
अनि सुन्ने क्षमता हुनु पर्यो।
त्यो त भयङ्कर ठुलो कुरो हो।
सहने क्षमता हुनु पर्यो मेरो विचारमा। अब यहाँले
त्यो दुईटा त इम्पोर्टेन्ट हो, तर मैले एक दुईवटा मात्रै जोडेँ त्यसमा सुरुमा, किन सुन्ने क्षमता सायद कसैको होला, उसमा अरू गुण भएन भने त ऊ लिडर हुँदैन। यो एडिसनल प्रोपर्टी हो। तर धेरै लिडर बिग्रिने भनेको तपाईँले भनेको क्षमता नभएर हो। हामीले एमपी, मेयर धेरै हेरेको छौँ, सुन्ने क्षमता छैन, अरूलाई बोल्नै दिँदैन भने उसलाई लिडर धेरै समयसम्म मान्दैन मान्छे।
Very true.